कोभिडका कारण 2 वर्ष अगाडिदेखि धराशायी पर्यटन क्षेत्रमा ओमिक्रोन संक्रमण घट्दै जाँदा नयाँ आशाका किरणहरू देखिन थालेका छन्। विदेशी पर्यटकको आवागमन सँगसँगै सोधपुछ बढ्न थालेको छ। नेपालमा भयावह अवस्था छैन भन्ने सन्देश विश्वसामु पुर्याउन सके र खोप लिएका एवं PCR गरेका पर्यटकलाई नेपाल घुम्ने सहज वातावरण बनाउन सके अबको एक वर्षमा पुरानै लयमा नेपालको पर्यटन व्यवसाय फर्किने धेरैको आशा छ। एक रिपोर्ट।
2072 सालको भूकम्पका कारण थला परेको नेपालको पर्यटन क्षेत्र कोभिड महामारीपछि झन थिलो थिलोमा पर्यो। यो क्षेत्र नै धराशायी बन्यो। पछिल्लो समय नयाँ भेरिएन्ट ओमिक्रोनका कारण झन यो क्षेत्र अब उठ्नै नसक्ने अवस्थामा पुग्ने अनुमान थियो। तर अहिले कोरोनासँगै ओमिक्रोनका बिरामी घट्न थालेको र खोप लगाउनेको सङ्ख्या बढेसँगै पर्यटन क्षेत्रमा फेरि नयाँ आशाको सञ्चार भएको छ। पर्यटन क्षेत्र चलायमान हुने अवस्था बनेको छ।
अहिले बिस्तारै पर्यटन बजार चाहिँ अलिकति अगाडि बढिरहेको, अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि नेपालमा आउनका लागि बुकिङहरू चाहिँ एक्सपेडिसनको, ट्रेकिङको एरियामा जानका लागि चाहिँ बढी बुकिङहरू भइरहेको चाहिँ अहिले पर्यटन व्यवसायीहरू, ट्रेकिङ व्यवसायीहरूले चाहिँ बताइरहेको स्थिति हुनुहुन्छ। अहिले मान्छे चाहिँ उकुस मुकुस भएर पनि फेरि नेपालमा अब हिमालमा होइन अलिक खुला ठाउँमा आउनलाई त्यति अप्ठ्यारो छ भन्ने फिलिङ पनि नभएको होला। त्यो कारणले पनि चाहिँ उकुस मुकुस भएको जनमानस चाहिँ चलायमान हुने स्थिति चाहिँ बनेको छ।
पर्यटन व्यवसायीका अनुसार अब भने त्रासबाट मुक्ति मिल्छ कि भन्ने आशाको सञ्चार भएको छ। भारतीय पर्यटकहरूको आगमन बढ्न थालिसकेको छ भने युरोप अमेरिकाका पर्यटकबाट पनि इन्क्वायरी बढ्न थालेको व्यवसायीहरूको भनाइ छ।
केही मापदण्डहरूलाई अङ्गीकृत गरेर चाहिँ पर्यटनको प्रवर्धन गर्न थालियो भने यसको आगमन, पर्यटकहरूको आगमनको सुरुवाती हुन्छ भन्ने चाहिँ विश्वास गरेका छौँ। इन्क्वायरीहरू आउन थालेका छन्। छिमेकी मुलुक विशेष गरी भारतीय पर्यटकहरू चाहिँ इमिडिएट नेपाल भ्रमण गर्नको लागि आउनलाई चाहिँ धेरै साथीहरूको भनाइअनुसार इन्क्वायरिजहरू आइराखेको भन्ने कुरा छ।
यदि अवस्था सामान्य बनेमा पर्यटक आगमनको अवस्था पुरानै लयमा फर्किन एक वर्ष लाग्ने भए पनि नेपाल घुम्न आउन विदेशी पर्यटकले बढाएको चासोका कारण यो क्षेत्रमा आशाको थप सञ्चार बढेको हो। यसका लागि नेपाल पर्यटन बोर्डले नेपाल सुरक्षित छ, यहाँ भयावह अवस्था छैन भनेर प्रवर्धन गर्नुपर्ने खाँचो रहेको व्यवसायीहरू बताउँछन्।
पहिलाको अवस्थामा फर्काउनको निम्ति धेरै नै एउटा नेपालमा कोरोनाबाट धेरै नै सुरक्षित छ भन्ने ढङ्गको एउटा सन्देश सरकारी स्तरबाट पर्यटन बोर्डले नै त्यसलाई भूमिका खेल्नुपर्छ र विभिन्न देशमा भएका राजदूतहरूलाई परिचालन गर्नुपर्छ। त्यसपछि यो व्यवसाय पहिलाको अवस्थामा फर्किन केही 6 महिना वर्ष दिनभित्र बिस्तारै बिस्तारै उठेर पहिलाको अवस्थामा पुग्न सक्ने सम्भावना हुनसक्छ।
कोरोनाका बेला पनि पर्वतीय पर्यटनमा नेपालमा आकर्षण बढ्दो देखियो। अब हवाई यातायातको व्यवस्थापन चुस्त पार्दै खुल्ला गर्नुपर्ने खाँचो छ। कोही पनि विदेशीले फेरि पनि नेपालमा नयाँ सङ्क्रमण नफैलाउन् भनेर कोरोना विरुद्धको खोप लिएका र PCR test गरेर स्वस्थ देखिएकालाई घुम्न दिनुपर्ने पर्यटन व्यवसायीको माग छ।
कतै विदेशीहरू आएर हामीलाई फेरि थप नयाँ खालका चाहिँ यो भन्न भेरिएन्टहरू सार्ने त होइनन् भन्ने पनि प्रश्न छ। त्यसकारणले मैले के निवेदन गरेँ भने कम्तीमा स्वास्थ्यको मापदण्डलाई ख्याल गर्नुपर्यो। खोप दिइसकेका र नेपालमा आइराख्दाखेरि कम्तीमा PCR test गरेर आएका पर्यटकहरूलाई निर्बाध रूपमा चाहिँ घुम्न दिनुपर्छ।
व्यवसायीले भने जस्तै नेपालको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा नेपाल पर्यटन बोर्डले पनि आफ्नो कार्य थालिसकेको जनाएको छ।
अब सबै पर्यटनका व्यवसायीहरूलाई बोलाएर अथवा सङ्घ संस्थालाई बोलाएर छिटोभन्दा छिटो चाहिँ प्रवर्धनका काम चाहिँ पर्यटन बोर्डले गर्नुपर्छ र त्यही दिशामा नेपाल पर्यटन बोर्ड चाहिँ अगाडि बढिरहेको स्थिति छ।
सरकारले केही देशका पर्यटकलाई रोक्ने काम अझै पनि गरिरहेको पर्यटन व्यवसायीले बताएका छन्। अहिले विश्वव्यापी रूपमै सबै व्यक्तिको आय आर्जन कम भइरहेको छ। पर्यटकले पनि समय तालिका अनुसार घुम्न आउने हुनाले समयमा सरकारले आउन चाहनेलाई स्वास्थ्य मापदण्ड पुरा गरेर आउने वातावरण मिलाइदिनुपर्छ। उकुस मुकुस भएको जनमानस नेपालको प्राकृतिक सम्पदा, पदयात्रा, पर्वतारोहण, सांस्कृतिक सम्पदा हेर्न र घुम्न आउन चाहिरहेको अवस्थालाई मध्यनजर गर्दै सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने र सरसफाइमा ध्यान दिँदै पर्यटक र स्वास्थ्य मैत्री घुमघामको वातावरण निर्माण गर्ने दीर्घकालीन नीति अहिलेको आवश्यकता हो। प्राइम टाइम्स एचडीका लागि हरिशरण नेउपाने, काठमाडौँ।